ल घरबाट अब एउटा सानो त्यस्तो एकदम कन्टेन्टको भिडियो त होइन, ऱ्यान्डमली एउटा भिडियो जान्छ आज। मसँग साथमा छन् विजय भाइ। विजय भाइ पनि मोटो भ्लगर हुन्, अहिले बिचमा हल्का स्टप छन्। र अब चाहिँ बिस्तारै बिस्तारै मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नु होला। सर्वप्रथम त सबजनालाई म नमस्कार भन्न चाहन्छु, किनकि अब फेरि सबैलाई सम्मान गर्नुपर्छ। र यतापट्टि गाँजाको बोट कसैलाई चाहिए सम्पर्क गर्नु होला। यो गाँजा चाहिँ खान आयो हुन्छ। ल अब यहाँबाट हामी जान्छौँ। कहाँ जान्छ आज हामी?
पामे।
पानी सेती जान्छौँ। म भिडियोहरू हालिरहेको छु। आज चाहिँ मेरो पाँचौँ कि छैटौँ भ्लग हो, त्यति राम्रो छैन। र च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला र साथीहरूले माया गरिदिनु होला। म फेरि सबै च्यानललाई सब्सक्राइब गरिदिने मान्छे, सबैलाई टोटल्ली। मलाई फेरि गर्दैनन् कसैले।
बिस्तारै हुन्छ।
ल है ल, दसैँको भाइब्स याहु। एउटा दाइ यो चाहिँ एउटा कन्टेन्ट चलाउँछु अहिले खिचिरहेको होइन अहिलेसम्म। अनि म चलाउँछु, बाइक ढल्छ भन्छु होइन। अनि तिमीले चाहिँ मोबाइल अनि म ए भाइ ढल्यो भन्छु, मोबाइल चाहिँ बाइकबाट ढल्छ कि अनि बाइक हल्का ढलाएर म यता दिन्छु, तिमीले गएन गएन भनेको यस्तो बाइक च्यापिनु भन्दा अहिले यहाँ भन्ने कि त भाइरल हुन्छ। ल अहिले हामी नारायण दाईको फोटो स्टुडियो र नारायण दाईको भ्लग, नारायण दाईको टिकटक र नारायण दाईको कपाल काट्ने बार बार सप बिबी क्यु नै कि बिबिएसमा आइसकेको छौँ। र लियोनले कपाल काट्न राखेका छन्। यता हेर त बाबु, यता फर्केर उताखेरि टाटा पाङ होला फेरि। अनि पहिला पहिला जमानामा भन्थ्यो कि एउटा रेस्लिङमा टाटाङ्गा भन्ने, त्यस्तै देखिन्थ्यो तिमी। राम्रो कपाल कटेको त लगभग लगभग विश्वको दोस्रो कि तेस्रो स्थानमा आउँछौ क्या कपाल काट्ने भयो नि तिमी। ल ल अब अहिले चाहिँ हामी यहाँ यो ठ्याक्क वाटरफ्रन्ट रिसोर्टको यतापट्टि के ठाउँ भन्छ यसलाई? Seti departmental stores UYUK super market, Yuvraj के हो समथिङ मलाई थाहा छैन। त्यो खतिवडा निराहम। अब यहाँबाट हामी चाहिँ यता हाम्रो गन्तव्यतर्फ जान्छौँ र गन्तव्यतर्फ जाँदा तपाईँहरूले यसरी हो कि खिच्ने, यसरी भएछ। अब यो अलिकति नजान्ने छ, नयाँ भ्लगर परियो, भ्लगर नै सानो युट्युबर, सानो च्याप्प। र अब यहाँबाट सबिन हामी अब उता गइन्छ। सबिन भाइ पनि यहाँ हुनुहुन्छ है। अब यहाँ कति दुःख छ हेर त मान्छेले,
यता चुरोट दिनु पर्यो दाइ।
हेर त दुःख कति दुःख छ, हेर न मान्छेले कति दुःख गरेछन्, तर त्यही दुःखमा यता रमाउन खोजेको छन् फेरि यता।
दाइ।
यस्तो छ कि जिन्दगी। यो त यार विश्व प्रसिद्ध भयो यार। यस्तो मान्छेले यसरी खाँदा त्यो त्यसरी हिँड्ने मान्छेलाई कति गाह्रो भयो होला त्यो। दाइ नमस्ते, दाइ आराम हुन्छ? दाइ अनि के छ खबर अहिले?
चुरोट खाने कि हामीले?
व्यापार त झ्याप्रै छ के अरे?
चुरोट खाने कि अन्त?
गर्मीमा यसो नुहाउनु जानु लाग्यो कि दाइ त्यतातिर।
चुरोट दिनु पर्यो।
ल दाइ, दाइसँग एकछिन राम्रो भेट।
त्यो त तान्नु लागेन।
के भयो? भोकले मर्न लागिसके? अब मैले के जान्छ नि? चुरोट खाएर अगाइन्छ?
सबै चर्को बोलेर
दाइ यार त्यस्तो नगर्नु नि यार, एकदम यार। दाइ 5 रुपियाँ दिनु नि यार, मेरो घरमा बिरामी छन् भनेर माग्ने मान्छे हामी होइन दाइ यार, त्यस्तो नभन्नु नि यार, हामीलाई टेन्सन हुन्छ दाइ यार। दाइ यार तपाईँ र हामी पनि सेम हो यार। भाइ 5 रुपियाँ खा, 5 रुपियाँ देऊ त। ऊ त 5 रुपियाँ देऊ, अहिले दिन्छु कि देऊ म तिमीलाई। तिम्रो 5 यहाँ मसँग खुद्रा पैसा भनेको 5 रुपियाँ खा।
पैसै छैन।
5 रुपियाँले त रक्सी आउनु फेरि।
सुतिरहेको तपाईँ चर्को बोलेर उठेँ।
यतापट्टि फेरि उतापट्टि के दिने नि फेरि उहाँ बसेकोलाई टुक्रुक्क। ल यो कस्तो खालको खाँडो। यहाँबाट फेरि हामी गन्तव्यतर्फ जान लागिरहेका छौँ र हाम्रो राइडरमा हुनुहुन्छ सबिन, जुन सिसामा देख्नु भएको छ।
अनि डर लाग्छ तिमीले खसाल्दै। ल।
बाफ्रे।
म त कहिल्यै चढ्दिनँ त्यो बाइकमा। साथीहरू होइन, यो बाइकमा चढेको होइन, ल लास्टै ज्यान थर्कायो। यसरी त होइन, यो घट्टे खोलामा मिसिनले नै हल्लाउने रहेछ त, यस्तो हल्लाएको।
हाउसिङ त बन्दै रहेछ है।
स्टप भइसक्यो त्यो।
हो।
ल हामी चाहिँ यहाँ यो नुहाउन आएको, यो सेतीको यता पर्छ र साथीहरू नुहाइसकेका छन्।
कस्तो बनाएको?
ठाउँ ठाउँमा उहाँ तल नि बनाएको, हिजो बनाएको, आउन हिजो बनाएको यो ठाउँमा। अब चाहिँ म तल नि भयो। हिजो होइन यहीँ हिजो पौडी खेलेका डेन्जर माछा समातेको क्या, झ्याप्प भोटी के, कालै भोटी के, भोटी डेन्जर ठुलो। यहीँ ठिक छ क्या यो?
त्यहाँ नि घामै नलाएर रहेछ यहाँ।
यहीँ ठिक छ क्या, हामीलाई यहीँ ठिक छ। अब हामी यहाँ आल बस्छौँ,
यति ठिक छ नि।
धेरै ठिक छ। पारा पारा सबिन आऊ।
वा के हो भेस्टरै लाएर पौडी खेलेर पुरै कट्टु सट्टु लाएर के हो पारा?
यो त बच्चैदेखि हो के, कहिले पनि खोलेको छैन। यो हेर न फाटेर यस्तो भयो
ए
गजब बेइज्जती है।
त, बच्चैदेखि सधैँ यस्तै हो, कहिले नै म खोल्दिनँ।
भाँडै धुने साबुनले नुहाइदिने हो?
यो कपडा धुने साबुनले हो, कपडा धोएकै त्यही भएर यसको लागि हो नि। अब यस्तो क्या कपडा धुने साबुनले कपडाको मैलो त फाल्छ भने साले जब यो शरीरको मैलो के गरेर फाल्छ यसले,
शाबाश बेटा, बहुत बढ़िया।
त्यसरी नहुने हो क्या। खासै उशृङ्खल त देखिएको छैन, खासै उशृङ्खल त देखिएको छैन होला नि, के देखिन्छ? माछाहरूले यार। ए जुत्ता हेर न कस्तो राम्रो भयो ठाउँमा यहाँनिर।
हिजै थियो नि
कडा क्या मैलो त यार।
कपडा धुने साबुनले पुरै वास हानिदिएर विश्वासै भयो त अनि त्यो त यार। होइन नुहाउनु त कपडा धुने साबुनले नुहाउनु ठिक हुँदो रहेछ क्या, फिजै फिज आउँदो रहेछ त। पुरै पुरै कपडा धुने साबुनले नि त ल। ए डाइफ हान डाइफ, अब आँखा छिर्यो पोल्यो है।
कपडा नि टल्किसक्यो यार। अनि फेरि जुत्तै सहित फेरि
ए माछाले पनि टोक्दैन होइन?
यता फेरि माछा भन्लान्।
अँ
टी सर्ट फाल्ने भनेर ल्याएको, धुँदा धुँदा नयाँ भएर फाल्नै मन लागेन त। होइन घरमा त लाउनु हुन्छ नि। अहिले बाइक
खेल्यो यो कपडा धोइसकेपछि।
मलाई एक ढुक्का सुरु गरौँ। ए ल, विवेक नयाँ पटाख ल, नयाँ पटाख ल, नयाँ पटाख ल, ल के हो यो?
बाटो पत्ता लगाएर आयो होइन, सुजिन दाइले 3 घन्टा चाहिँ बाटो पत्ता नलाएर उहाँ पुगेका उहाँ माथि।
ए बाटो पत्ता लाग्यो, म त उता गएको अस्ति उता।
सुजिन दाइ उहाँ पुगेका नि अस्ति पत्ता नलाएर। यस्तो यति राम्रो ठाउँ पाउँदा अनि
त्यो एउटा भ्लगर छ नि स्याङ्जाको, यता यहाँ कपडा लाएर नुहाइसकियो पुरै।
ल सुरु गरौँ, ल सुरु गरौँ। पहिला एक हुक्स खाएर अनि बल्ल काम सुरु हुन्छ।
कहाँ पत्ता आयो ताली त 40,000।
केलाई
ए होइन न, 5,000 हो क्या यार।
केलाई
त्यसलाई त 25,000 हो,
सिधै 5000 भन्दैन मुला
त्यसलाई त 25,000 हो। तर यस्तै जुत्ता 2500 पनि पाइन्छ कि।
छ पाइन्छ।
अनि तिम्रो 25,000 पनि खुट्टै लाउने, म चाहिँ मेरो 400 पनि खुट्टै। ल है ल, हाम्रो सुजन दाईले चाहिँ हुक्का मेकिङ, ए ल सुजन दाईले चाहिँ हुक्का मेकिङ गर्दै, हाम्रो सबिन ब्रदर चाहिँ स्विमिङ गर्दै ठुलो खोलामा डुबाउँछ ऊ, त्यत्रो डुबाहा।
ढिकुर देख्ला, ढिकुर देख्ला।
लामो है त्यो। ल बुढा, कितनी एउटा आफ्नै साउन्डमा कपडा यस्ता बस्यो मान्छे।
ऐ जस्तो हान्नु नि त्यो ऊ।
अनि
के गर्नु भनेको ल विनयजीलाई त्यो ट्याक्क पारेर ल्याउँछु प्लेटमा,
ल होइन, म खाँदै हाल्छु, खानु न तपाईँले खानु।
सबैले खाने हो। त्यहाँ चाहिँ माछा पनि लाउने भात खाइने
ल एउटा भिडियो बनाउनु त।
होइन यार, क्यामेरा त यो लाइटबाटै खिचेर यहाँबाट झिकाउँथ्यो यार।